ल फेरि पनि है सबैलाई
कतिवटा गीत होला नेक्स्ट इयर है गाइस, फलो चाहिँ गरिराख्नु।
welcome to my channel the vlog है।
अहिले भरे म टक्क गीत गाएर हाल्नु।
अहिलेसम्म दाइ यहाँ हुनुहुन्छ। धेरै पछि फेरि भ्लग बनाउन आइपुगेँ म। अनि म चाहिँ फाइनली अलिक सन्चो भइसकेको छु है।
रबर छैन यहाँ, केटी केटी टाइपको देख्यो भन्दैछ त।
छैन नि दाइ। अनि यो भुसुनाले मलाई गिदी गर्दैछ, यसको आज
मङ्सिरमा हुँदैन नि खोज्छ कपाल चाहिँ।
दहन थियो होला जस्तो छ। सो आज चाहिँ भ्लग बनाऊँ, अब निको भयो अलिकति एनर्जीको साथ बनाऊँ भनेर चाहिँ आफ्नै गाउँठाउँमा दाइसँग छु है। सो धेरै पछि दाइसँग विथ दाइ भ्लग बनाउँदैछ। यो चाहिँ हाम्रो समिति एज you know है, टेबल टेनिस।
अब के हो,
अब सबै भ्लगको द्वारा थाहा पाइसक्नु भएको छ, धेरै भन्नु पर्दैन मैले।
कसले
गरम छ ओभर डेन्जर होइन। अनि म चाहिँ निको भइसकेको छु लगभग 95% जस्तो। अब
फलो चाहिँ गर्नु छोड्नु भएन।
5% भइहाल्छ, अलिकति शीतल लिनलाई किन कन्फिडेन्सै आएन हौ। अनि दाइले चाहिँ मेबी पोडकास्ट खोइ कि समथिङ के के भन्नुहुँदै थियो, त्यो पनि गर्नुपर्ने छ होइन।
बजाउनु भएको मैले मस्त गिटार बजायो भने डेनिसको
अनि यसो अब हेरौँ के कसो हुन्छ, म सकेको देखाउने नै छु।
याद गर्नु त्यसपछि
अनि अहिलेलाई चाहिँ के भन्नु, अहिलेलाई गर्मी छ, पानी पेल्नु होला होइन।
गरेर यो हो र
अनि अब धेरै घाममा नडुल्नु, साह्रो बनाउँछ, ज्वरो आउनु सक्छ।
अब पोखराको सानो
अनि यति बेला चिसो पानीहरू नखानु, टन्सिल हुन्छ फेरि मलाई जस्तो होइन। बिरामी नहुँदाखेरि कति मजा आउँछ, फास्टफुडहरू खानु कस्तो मजा आउँछ, पिरो अमिलो यताउता।
9 लाख पर्छ।
बिरामी हुँदाखेरि बेलुका कम त गाह्रो हुन्छ, आया आया भन्दै सुत्नु कम त गाह्रो हुन्छ होइन।
महँगो होइन,
त्यही भएर अलिकति
1000, 4,000।
केयर गर्नुपर्ने हुन्छ, नभए चाहिँ गाह्रो हुन्छ है।
रिसेन्टली भएको चाहिँ डिसेम्बरको, त्यो चाहिँ 2 लाख होला।
त्यही भएर त्यो चाहिँ मैले भोगेको कुरा भनेको, भर्खर रिसेन्टली मैले फिल गरेको कुरा भनेको, यो चाहिँ मेरो एक्सपिरियन्स सुनाएको।
अनि सानोमा को बाँस
साह्रो बनायो मलाई झन्डै ट्युसडे भनेपछि आज के हो, आज ट्युसडे नै हो भनेपछि म हिजो अलिक बेटर भएको।
त्यो पनि
झन्डै मलाई 5 डेज झन्डै झन्डै सापै बनायो।
म टिकटकमा हुँदैन म इन्स्टामा हुन्छु।
सो ख्याल गर्नुपर्ने हुन्छ सबैले, stay safe stay healthy guys है।
टिकटकमा चाहिँ यहाँनिर लाइभ आउनु भने गरेर यहाँनिर आइदिएको।
सो सबैलाई माया छ होइन मनबाट नै। अनि धेरैले मेरो च्यानलमा सब्सक्राइब गरिदिनु हुँदैछ अहिले, अनि मलाई दामी लागिरहेछ, अनि खुसी पनि, पसिनै आयो है। धन्यवाद, thanks for सपोर्टिङ.
म अहिले पोखरा
धेरै धेरै माया छ तपाईँहरूलाई। सो मैले दिने भनेको भ्लग हो, सकेको म ल्याउने नै छु तपाईँहरूको सामुन्ने।
सिग्नल छिटो इन्भाइट गर्ने पऱ्यो केही हो र ठिकै छ, हिँड्नु पऱ्यो।
जस्ट तपाईँहरूले यसो माया देखाइदिनु होला। Do comment, do share, like, subscribe everything है।
ल ल, मैले बोलाएँ ल कुदाउनु।
सबैलाई फेरि पनि माया छ।
कसले गीत गाउँछु भन्दैछु, गीत गाउने पनि आउनु।
नयाँ नेटमा मस्ती,
मस्ती मस्ती
दाइले चाहिँ नयाँ नेट हाल्नुभएको छ।
भनेको त
इँटा चाहिँ निकालिएको छ आजको दिनमा भाइसँग। यो वेदर डढेलो लागेको छ कि धुवै हो, धुवै हो नि अगाडि गयो भाइ हल्का। कहाँनिर डढेलो लागेको छ कि कहाँ के भयो, कसले के बालिरहेछ हौ, जङ्गलबाटै डढेलो लागेको छ कि के हो, कालो देख्छु त। म चाहिँ भर्खरै छुस भएर बसेको, बाहिर अलिक खेलाडीहरूको माझमा परिएछ।
मैले गणेश
ए कति भयो?
फाइनल प्ले होला जस्तो।
ए फाइनल प्ले नै हो यो पाराले फाइनल प्ले नै हो। कति हो भाइ? गफै गफै गफमा गफै गफमा फाइनल प्ले भनिसक्यो, अब फाइनल प्ले त होला त होइन। खोइ मलाई माया,
मलाई लेखेर छ परिस।
यहाँदेखि भ्लग सुरु हुन्छ आजको चाहिँ। रिसाएको टप फ्यान्स यहाँको यो।
दाइ र म चाहिँ चट्टसँगले भ्यू पोइन्टमा अहिले चाहिँ दाइले आज साह्रो स्पिड कुदाउनु भयो यार, कति टाइम पनि लागेन हामीलाई आउनु। दाइले चाहिँ खास गरी दाइको गाडीको कन्डिसन चेक गर्नुभएको रहेछ, म चाहिँ सलक्क भएँ पछाडि। यो चाहिँ यहाँबाट अब आइरहनु कहाँ गइन्छ, दाइको पछाडिबाट चाहिँ मैले भ्लग गरिरहेको छु। बिहाइन्ड the scene चाहिँ मेरोमा हुन्छ, दाइकोमा चाहिँ पुरा भ्लग हुन्छ। बिहाइन्ड the scene चाहिँ मेरोमा हुन्छ है, दाइकोमा फुल भ्लग हुन्छ। यो आर्ट आमा कस्तो दामी हो। बेबीको राइट, बेबीको चेक हुँदैछ। यहाँनिर चाहिँ प्राइभेसी पनि रहेछ है कपल्सहरूको लागि होला मेबी।
तिमी र म बसेर के गर्नु त कामै छैन।
प्राइभेटमा
न तिम्रो गर्लफ्रेन्ड छ न मेरो छ।
गाह्रो हामीलाई है, गाह्रो छ। रुम त रहेछ तर हामीलाई गाह्रो, धेरै गाह्रो।
त्यो रुम रहेछ भने चाहिँ काट्नुपर्छ।
अब मलाई लिनु मन लागेको कुरा यो हो, मन परेको कुरा चाहिँ साह्रो मजा आउँदो रहेछ हौ। दादाको जस्तै एउटा सानो अब बिस्तारै बिस्तारै यस्तो एउटा चाहिने रहेछ मलाई पनि। भोइसहरू क्लियर सुनिँदो रहेछ, बाहिरको केही डिस्टर्बहरू सुनिँदो रहेछ, एकदम दामी लाग्यो मलाई। बिस्तारै थुक्लाएर हुन्छ।
राम्रो हुन्छ।
What a lovely Kanji bro, what a lovely Kanji bro. पर्दैन थियो खै ला।
37,000 only.
हजुर
37,000 only.
Views मेरो भिडियोमा
Yes. देखिन्छ।
सबैलाई नमस्ते। We are here at Jukin Ramen. टिकटकमा देखेर देखेर आएको दाइ र म चाहिँ मागिरहेछौँ दुईवटा रामेन। अहिले यस्तो हुन्छ नभन्दा भन्दै
हाम्रो अस्ति उहाँ पनि भेटेको थिएन, के अरे दमकमा
हजुर
आइपुग्यो आजको दिनमा यो ठाउँमा पनि है।
रोडवेमा आएको थियो नि, रोडवे रेस्टुरेन्टमा आएको थियो नि क्या त,
के भन्नुभएको हो र?
भात खानु पनि लगाउँछ।
यसलाई के चाहिँ अब किल the lamp गरेर यो चाहिँ पर्क होला।
पर्कको हुन्छ भाइ।
ओके दाइले जस
कोल्ड ड्रिङ्कहरू राख्नुभएको छ?
छैन नि, दोकानबाट लिएर आउँछ।
छैन है, राख्नुभएको।
खाने
आज फेरि क्या गर्मी छ, के भयो
दाइ किन भन्नुभएको कोल्ड ड्रिङ्क छ भनेर?
हजुरसँग कोल्ड ड्रिङ्कको मजा थाहा हुन्छ क्या भाइ।
दाइ
जहिले मजा चाहिँ नहुन ल, अब चाहिँ 20 रुपियाँ खाउ न तिमी,
अहिले फेरि बढिसकेको छ।
20 रुपियाँ छिटो जाउ न।
त्यो मुनिको नि मिसाउनु ल, मुनि सस
बोल्नुपर्छ तल,
मिठो
जाउ न छिटो।
एकछिन आइहालेँ। कहाँ छ दाइ दोकान?
उयो अगाडि
यतै छ।
सेभेन।
दाइ के खाने तपाईँ?
अँ कोक ल्याउन।
के खाने?
अँ।
के ल्याऊ तिमीलाई? चुरोट त ल्याऊ भनेको थिइनँ त हौ।
तपाईँ मैले चाहिँ खाएको चिसो खानु हुँदैन मैले, त्यही भएर।
म तपाईँले प्याकेटै ल्याउनु पर्छ नि त, अनि प्याकेटै ल्याउनु पर्छ नि त।
हजुर धेरै खान छोडेको त।
टन्सिलको अपरेसन भएको मान्छेले चुरोट खानुहुन्छ।
हजुर
ए जेले जे पनि हान्छ।
होइन अहिले अलिक दाइ 0.5मा कस्तो पक्रिने बिर्सिसकेको मैले।
तिमीले टन्सिल हो भने चाहिँ यस्तो अलिकति उयोहरू चाहिँ खानु हुँदैन,
के हो?
यस्तोहरू चाहिँ अलिकति डेन्जर हुन्छ।
ए हो, कृति भनिसकेको हो, एकछिन कोक लिएर आएको हेरिदिइसकेको। यो पनि आइसकेको छ।
स्योर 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 है, ल thank you.
सो यो चाहिँ अब खाएर हामी मिटिङमा जानुपर्ने हुन्छ।
ल
दाइ बिजी हुनु भएर चाहिँ मैले गरिदिइरहेको छु दाइको भिडियो। सो that's all. अब यो पनि किल हुन्छ है।
चाँडै आउँछ।
चेयर्स आउनु न, पर्खिरहेको छु।
चेयर्स।
म खान्छु यो चाहिँ।
चाँडै आउँदैछ है केटा हो, रेडी भएर बस्नु।